T20 विश्वकप क्रिकेटमा नेपालले आज नेदरल्यान्डसँग पहिलो म्याच खेल्दै सुखद सुरुवात गर्ने लक्ष्य। विपदजन्य दृष्टिकोणले बाढीबाट कोशी प्रदेशका झापा, मोरङ, सुनसरी र उदयपुर जिल्ला सबैभन्दा उच्च जोखिममा, पूर्व तयारीका लागि सर्वसाधारण बढी सचेत हुनुपर्ने विज्ञको भनाई। भारतमा सम्पन्न लोकसभा निर्वाचनको मतगणना सुरु, भाजपा नेतृत्वको गठबन्धनले बहुमत प्राप्त गर्ने चुनावी प्रक्षेपण। र आइसिसी T20 विश्वकप क्रिकेटमा अफगानिस्तानद्वारा युगाण्डा सामु 184 रनको लक्ष्य प्रस्तुत, जवाफी ब्याटिङमा आएको युगाण्डाको कमजोर प्रदर्शन। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म रमेश। समाचार अब विस्तारमा।
नेपालले आइसिसी T20 विश्वकप क्रिकेटको आफ्नो पहिलो खेलमा आज नेदरल्यान्ड्सको सामना गर्दैछ। अमेरिकाको डालस स्थित ग्रान्ड प्रेरी स्टेडियममा हुने नेपाल र नेदरल्यान्ड्स बीचको खेल आज राति 9:15 बजे सुरु हुनेछ। दोस्रो पटक विश्वकप खेल्न लागेको नेपाल जितसहित प्रतियोगिताको सुखद सुरुवात गर्ने लक्ष्यमा रहेको छ। यसअघि नेपालले सन् 2014मा पहिलो पटक T20 विश्वकप खेलेको थियो। काठमाडौँमा गत कार्तिकमा भएको एसिया छनौटमा नेपालले युएलाई सेमी फाइनलमा पराजित गर्दै विश्वकपमा स्थान पक्का गरेको थियो। नेपाल र ओमान एसिया क्षेत्रबाट विश्वकपका लागि छानिएका हुन्। नेपाली टिमले डालासमा समर्थकको साथ पाउने अपेक्षा गरिएको छ। समूह डीमा रहेका नेपाल र नेदरल्यान्ड्स दुवै एसोसिएट टोली हुन्। नेदरल्यान्ड्सले भने विश्वकपसम्म पुग्न क्षेत्रीय छनौट खेल्नु परेको थियो। अघिल्लो संस्करणको T20 विश्वकप खेलेको उसले दक्षिण अफ्रिकालाई पराजित गर्दै शीर्ष 8 भित्र प्रतियोगिता समाप्त गरेपछि सिधै विश्वकपका लागि योग्य भएको हो। डच टोलीका लागि यो सातौं विश्वकप हो। आइसिसी T20 वरीयतामा नेपाल 17औं र नेदरल्यान्ड्स 15औं स्थानमा छन्। नेपालले फ्लोरिडामा श्रीलङ्कासँग जुन 11, वेस्ट इन्डिजको सेन्ट भिसेन्टमा जुन 14मा दक्षिण अफ्रिका र जुन 16मा बङ्गलादेशसँग समूह चरणका खेल खेल्नेछ। नेपालले श्रीलङ्का र दक्षिण अफ्रिकासँग भने पहिलो पटक खेल्न लागेको हो।
गृह मन्त्रालयले यस वर्षको मनसुनमा हुने बाढीबाट कोशी प्रदेशका झापा, मोरङ, सुनसरी र उदयपुर जिल्ला सबैभन्दा उच्च जोखिममा रहेको जनाएको छ। त्यस्तै कोशी प्रदेशका अन्य जिल्लाहरूमा भने पहिरोको उच्च जोखिम रहेको मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। त्यस्तै मनसुनजन्य विपदबाट सबैभन्दा कम प्रभाव कर्णाली प्रदेशमा पर्ने प्राधिकरणले जनाएको छ। आगामी 31 गतेदेखि असोज 17 गतेसम्म नेपालमा मनसुन अवधि रहने जनाइएको छ, जसबाट 18 लाख जनसङ्ख्या प्रभावित हुने अनुमान गरिएको छ। विपद व्यवस्थापनका लागि मन्त्रालयले मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना समेत तयार पारेको छ। विपदमा परेका नागरिकको उद्धार, पुनर्स्थापना तथा राहतका लागि नेपाली सेनाका 10,847, सशस्त्र बल नेपालका 9,924 र नेपाल प्रहरीका 10,585 गरी 31,000 बढी सुरक्षाकर्मी प्रत्यक्ष रूपमा परिचालन गर्ने तयारी गरिएको छ। त्यस्तै विपद न्यूनीकरण, उद्धार तथा राहतका लागि गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा कमान्ड सेन्टर स्थापना गरिने भएको छ। काठमाडौँ, सुर्खेत, इटहरी, भरतपुर र पोखरामा हेलिकप्टरको तयारी अवस्थामा राखिने भएको छ। नेपालमा हरेक वर्ष हुने मनसुनजन्य विपदका घटनाबाट मानवीय सहित भौतिक संरचनामा समेत क्षति पुग्ने गरेका छन्। सो प्रकारको चुनौती समाधानका लागि सरकारी तथा सर्वसाधारण तौरबाट हुनुपर्ने पूर्व तयारीका बारेमा हामीले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदका विज्ञ सदस्य डाक्टर गङ्गालाल तुलाधारसँग केही बेर अघि टेलिफोन संवाद गरेका छौँ।
सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार अनि whole of the society, civil सोसाइटीको कुराकानी गर्दा नागरिक समाजका सम्पूर्ण तह र तबकाहरू पनि, राजनीतिक दलका सम्पूर्ण तह र तबकाहरू पनि यो बेलामा चाहिँ नि हामीले पूर्व तयारीका रूपमा हामीहरू स्ट्यान्ड बाई रहनुपर्छ भन्ने सन्देश दिनका निम्ति पनि यस प्रकारको बैठकहरूको आयोजना हुने गर्दछ र त्यसमा गहन रूपले छलफल हुने गर्दछ। हिजो त्यही कुरा भएको हो र त्यसले हिजोको बैठकले चाहिँ यो वर्षको निम्ति चाहिँ हामीले के के गर्न जरुरी छ, हामी कस्तो हालतमा छौँ, नपुगको अवस्था के छ, अर्थात् त्रिपाल चाहिने पालहरू आदि इत्यादिको अवस्था के छ, स्क्याभेटर, डोजर, हेलिकप्टरहरूको अवस्था के छ, कसले कसरी सञ्चालन गर्ने, चलाउने, खाद्य सामग्री हामीले कति भण्डारण गरेर राखेका छौँ, कुन कुन ठाउँमा ती चिजहरू छन् र यो कुन कुन व्यक्तिसँग सम्पर्क गर्नुपर्छ भन्ने तहसम्मको पनि योजना हो यो। त्यसैले यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो।
हजुर।
अर्को वर्ष पनि गरिन्छ, अर्को वर्ष पनि गरिन्छ र यो हरेक वर्ष गर्नुपर्ने कुरा हो। यो दीर्घकालीन एकचोटि गर्यो भनेर चाहिँ भन्ने खालको कुराले पुग्दैन।
विभिन्न ठाउँमा चाहिँ जोखिमयुक्त क्षेत्र भनेर तोकिएको छ, तर त्यो ठाउँको व्यक्तिहरूलाई जुन दिगो स्थायी रूपमै अन्य स्थानमा स्थानान्तरण गर्न सक्ने योजनाहरू हामीले ल्याउन सक्ने अवस्थाहरू हुन्छ कि हुँदैन?
अब त्यो अर्कै पक्ष हो। जस्तो उदाहरणको लागि जाजरकोट भुइँचालोबाट प्रभावित क्षेत्रका मानिसहरू जहाँका भूगोल र जहाँको भौगोलिक अवस्था अत्यन्त जोखिमयुक्त छ, त्यो जोखिमयुक्त ठाउँबाट ती जनसमुदायहरूलाई त्यो बस्तीलाई चाहिँ समयमा चाहिँ सुरक्षित ठाउँमा स्थानान्तरण गर्नुपर्छ भनेर विज्ञहरूले सुझाव दिएका छन्, भूगर्भविदहरूले सुझाव दिएका छन्, भौगोलिक त्यसका वैज्ञानिकहरूले चाहिँ सुझाव दिएका छन्। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार कसको दायित्व हो भनेर पनि भनिएको छ। त्यो समयमै पुरा गरेन भनेदेखि त उनीहरूको गैर जिम्मेवार कुरा हो। र अहिले पनि कैयौँ ठाउँमा चाहिँ इभन सिन्धुपाल्चोकका चाहिँ त्यो पहिरोग्रस्त क्षेत्रमा पनि मान्छेहरू अहिले पनि बसिरहेका छन्। उनीहरूलाई सुरक्षित ठाउँमा लैजानु पर्यो भनेर 4 वर्ष 5 वर्ष अगाडि हामीले नै भनेका हौँ, त्यो कुरा अहिले पनि भएको छैन। र मुलुकका धेरै ठाउँहरूमा यस्तो छ र 72 वैशाख 12 गतेको भुइँचालो पछाडिका यस्ता जोखिमयुक्त बस्तीमा बसेका मान्छेहरू अहिले पनि जोखिमयुक्त बस्तीमै छन्। ती जोखिमयुक्त बस्तीमा बसेका मान्छेहरूलाई यो पटकको चाहिँ औसतभन्दा बढी वर्षा हुने जुन प्रक्षेपण छ र त्यो प्रक्षेपणलाई आधार मान्ने हो भने ती मान्छेहरू कुनै पनि बेला हामी मर्छौँ होला भनेर भन्ने त्यो सन्तासमा बाँच्न विवश छन्, बाध्य छन्। र त्यो राज्य भन्ने खालको कुराको काहीँ आभास हुन्छ भनेर भने राज्यले ती असुरक्षित मान्छेहरूलाई सर्वप्रथम सुरक्षित ठाउँमा चाहिँ बसेर बाँच्न पाउने अधिकार सुनिश्चित गर्नुपर्दछ।
मध्य प्रदेश सरकारको विस्थापन र नयाँ सरकार गठनमा निर्णायक देखिएको सत्तारूढ एकीकृत समाजवादी निर्णयको बन्दीभन्दा प्रदेश सरकारको भविष्य अन्यल बन्दै गएको छ। मुख्यमन्त्री सरोज कुमार यादवले भोलि विश्वासको मत लिने तयारी गरे पनि समाजवादीले विश्वासको मत दिने वा नदिने विषयमा निर्णय गरिसकेको छैन। एकीकृत समाजवादीले विश्वासको मत नदिएको अवस्थामा मुख्यमन्त्री यादवलाई अप्ठ्यारो पर्न सक्ने देखिएको छ। तर मध्य प्रदेश सरकारबाट नबाहिरिकन समाजवादीले प्रदेश सरकार गठनमा प्याकेजमै सहमति हुनुपर्ने लबिङ सत्ता गठबन्धनमा गरिरहेको छ। एकीकृत समाजवादीको निर्णयले मध्य प्रदेश सरकारको भविष्य निर्धारण हुने देखिएकाले पनि हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपालबीच छलफल भएको थियो। मधेससहित सुदूरपश्चिम, कर्णाली र कोशी प्रदेशमा प्याकेजमै सहमति हुनुपर्ने बटम लाइन अघि सारेपछि तीन शीर्ष नेता बीच ठोस निर्णय भने हुन सकेको छैन। एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाले केन्द्रदेखि प्रदेशसम्मकै सत्ता समीकरणमा सहमति मात्र नभई व्यावहारिकता देखिए मात्र आफूहरू सोही अनुसार अघि बढ्ने बताउनुभयो। यद्यपि पार्टी सचिवालयको बैठकले यसबारे निर्णय लिने उहाँको भनाइ छ। यसैबीच मध्य प्रदेश जसपा नेपालका प्रमुख सचेतक राम आशिष यादवले मुख्यमन्त्री यादवले एकीकृत समाजवादीको तर्फबाट विश्वासको मत पाउनेमा आफूहरू विश्वस्त रहेको बताउनुभयो।
इलामको चुलाचुलीमा रतुवा खोलाले बोलेरो बगाउँदा दुईजनाको ज्यान गएको छ। माङसेबुङ 5 की शर्मिला फागो र मानसेबुङ 3 की निरु लिम्बूका 3 वर्षीय छोरा नियन नेमुवाङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। निरुलाई घाइते अवस्थामा उद्धार गरी उपचारार्थ दमकको लाइफलाइन अस्पतालमा ल्याइएको जिल्ला प्रहरी कार्यालय इलामका सूचना अधिकारी प्रकाश जबेगुले बताउनुभयो। इलामको लारुम्बादेखि दमकका लागि छुटेको लु 1 94 91 नम्बरको बुलेरो हिजो साँझ चुलाचुलीको चपेटी क्षेत्रमा रतुवा खोलामा बगाएको थियो। बुलेरोमा सवार मध्ये 3 जना सकुशल खोलाबाट पौडेर बाहिर निस्केको प्रहरीले जनाएको छ। चालक सम्पर्क बाहिर छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा सम्पन्न लोकसभा निर्वाचनको मतगणना आज सुरु भएको छ। लोकसभाको 543 सिटमध्ये 542 सिटमा मतगणना बिहानैदेखि सुरु भएको हो। एक सिटमा भने निर्विरोध निर्वाचित भएका छन्। अन्तिम मत परिणाम पनि आजै सार्वजनिक हुने त्यहाँको निर्वाचन आयोगले जनाएको छ। भारतमा गत अप्रेल 19 देखि जुन 1 सम्म विभिन्न 7 चरणमा भएको मतदानमा 64 करोड 2 लाख मतदाताले मतदान गरेको निर्वाचन आयोगले जनाएको छ। निर्वाचनमा भारतीय जनता पार्टी भाजपा नेतृत्वको नेसनल डेमोक्रेटिक अलायन्स गठबन्धनले तेस्रो पटक पनि चुनाव जित्ने प्रक्षेपण भइरहेको छ। एनडिएले 350 सिट जित्ने दावी गरिएको छ। यस्तै कङ्ग्रेस आईले नेतृत्व गरेको प्रतिपक्षी इन्डिया गठबन्धनले 130 सिट वरिपरि जित्ने प्रक्षेपण गरिएको छ। 543 सदस्यीय लोकसभामा बहुमत पुर्याउन एनडिएलाई 272 सिट चाहिन्छ। चुनावी नतिजाले प्रधानमन्त्री नरेन्द्र मोदीलाई तेस्रो कार्यकालका लागि प्रधानमन्त्री बनाउने प्रक्षेपण गरिएको हो। यसअघि सन् 2019 को निर्वाचनमा भाजपा एक्लैले 303 सिटसहित बहुमत ल्याएको थियो।
हमासले बन्दी बनाएका मध्ये थप 4 जनाको हत्या गरेको इजरायली सेनाले जनाएको छ। इजरायलले पश्चिम गाजाको खान युनिसमा सैन्य कारवाही सुरु गरेको समय हमासले 4 जना बन्दीको हत्या गरेको जनाएको हो। हत्या गरेका मध्ये एकजना इजरायली मूलका बेलायती नागरिक समेत छन्। इजरायली रक्षा फौजका प्रवक्ताले पछिल्लो समय सङ्कलित विवरणको आधारमा सो मूल्याङ्कन गरिएको बताउनु भएको हो। गत अक्टोबर 7 मा गाजा क्षेत्रबाट उनीहरूलाई अपहरण गरिएको थियो। इजरायल हमासबीच जारी युद्धमा हमासले 1200 जना इजरायलीको हत्या गरेको इजरायलको दावी छ। 251 जना बन्दी बनाएका छन्। यसअघि गत नोभेम्बरमा भएको एक साता लामो युद्धविराममा बन्दी बनाएका मध्ये 105 जना सर्वसाधारण रिहा भएका थिए। 120 जनाको अवस्था अझै अज्ञात छ। इजरायली अधिकारीहरूले भने उनीहरूको मृत्यु भइसकेको आकलन गरेका छन्।
अब खेल प्रसङ्ग। आइसिसी टी20 विश्वकप क्रिकेटमा समूह सी अन्तर्गतको खेलमा अफगानिस्तानले युगान्डा सामु 184 रनको लक्ष्य प्रस्तुत गरेको छ। गुयाना नेसनल स्टेडियममा टस हारेर पहिला ब्याटिङ गरेको अफगानिस्तानले 20 ओभरमा 5 विकेट गुमाउँदै 183 रनको मध्यम योगफाल तयार पारेको हो। अफगानिस्तानका लागि रहमान उल्लाह गुरबाज र इब्राहिम जादरानले अर्धशतकीय इनिङ्स खेले। गुरबाजले 45 बलमा 4 चौका र 4 चौका, यसलाई एकचोटि फेरि सुन्नुहोस्। गुरबाजले 45 बलमा 4 चौका र 4 छक्का सहित 76 रन जोडे। यस्तै जादरानले 46 बलमा 9 चौका र 1 छक्काको मद्दतमा 70 रन बनाए। युगान्डाका लागि कसमस किबाटा र ब्रायन मसाबाले 2 तथा अल्पेश रामजानीको नाममा 1 विकेट रह्यो। युगान्डा अहिले जवाफी ब्याटिङ गरिरहेको छ। यो समाचार तयार पार्दासम्म युगान्डाले 12.5 ओभरमा 7 विकेटको क्षतिमा 48 रन बनाएर खेलिरहेको छ। उसलाई जितका लागि 43 बलमा अझै पनि 136 रनको आवश्यक पर्छ। यसैबीच विश्वकप क्रिकेटमा समूह बी अन्तर्गत आज राति हुने खेलमा इङ्ल्यान्ड र स्कटल्यान्ड बीच प्रतिस्पर्धा हुँदैछ। खेल नेपाली समयअनुसार राति 8:15 बजे सुरु हुनेछ।
आइसिसी टी20 विश्वकप क्रिकेटमा दक्षिण अफ्रिकाले श्रीलङ्कालाई पराजित गरेको छ। न्युयोर्कमा गैराती भएको समूह डीको खेलमा दक्षिण अफ्रिकाले श्रीलङ्कालाई 6 विकेटले हराएको हो। श्रीलङ्काले दिएको 78 रनको सामान्य लक्ष्य पछाएको दक्षिण अफ्रिकाले 16 ओभर 2 बलमा 5 विकेट गुमाएर 80 रन बनाएको थियो। दक्षिण अफ्रिकाका लागि क्विन्टन डी ककले सर्वाधिक 20 रन बनाए। त्यस्तै हेनरिक क्लासेन 19, ट्रिस्टन स्टब्सले 13 र कप्तान एडेन मार्करामले 12 रन जोडे। श्रीलङ्काका लागि बानिन्दु हसरङ्गाले 2 तथा दासुन सानका नुवान तुसाराले समान 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको श्रीलङ्काले 19 ओभर 1 बलमा सबै विकेट गुमाउँदै 77 रन बनाएको थियो। उसका लागि कुशल मेन्डिसले सर्वाधिक 19 रन बनाए। अन्य खेलाडीको प्रदर्शन राम्रो हुन सकेन। दक्षिण अफ्रिकाका लागि एन्ड्रिच नोटसले 4 विकेट लिए। कासिको रावाडा र केशव महाराजले 2-2 तथा अटनिल बाटम्यानले 1 विकेट लिए। हवस्, यिनै प्रसङ्गसहित बिहान 9 बजेको कान्तिपुर डायरी लिन सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे कान्तिपुर फटाफट हुनेछ। अहिले सहकर्मी खिलनाथ र म रमेश बिदा हुन्छु। नमस्कार।